अमेरिकाले इरानी नागरिकलाई डिपोर्ट गर्न दोस्रो चरणको अभियान सुरु गरेको छ। आइतबार 50 जना इरानी आप्रवासी लिएर अमेरिकाबाट चार्टर्ड फ्लाइट उडेको छ। यो सँगै इरानीलाई डिपोर्ट गर्न ट्रम्प प्रशासनले दोस्रो चरणको अभियान सुरु गरेको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकाले गत सेप्टेम्बरमा इरानी आप्रवासीहरूलाई चार्टर्ड फ्लाइट मार्फत उसकै देश फिर्ता गरेको थियो। यसपटक झण्डै 2000 इरानीहरूलाई डिपोर्ट गर्ने तयारी रहेको अमेरिकी पत्रिका the New York टाइम्सले जनाएको छ। आइतबार अमेरिकी एरिजोनाको मेसोबाट उडेको जहाज इजिप्ट, कुवेत हुँदै तेहरान पुग्ने बताइएको छ। अमेरिका र इरान बीच 1979 यता कूटनीतिक सम्बन्ध छैन, तर डिपोर्ट गरिएका आप्रवासीलाई फिर्ता गर्ने सम्बन्धमा भने दुई देशबीच समन्वय भएको बताइएको छ। चार्टर्ड फ्लाइटमा 50 जना इरानीसँगै अन्य अरब देश र रुसका पनि नागरिकहरू रहेको भनिएको छ। उनीहरूलाई इजिप्टको कायरोमा झारिने र त्यहाँबाट छुट्टै विमान मार्फत तेहरान पठाइने बताइएको छ। डिपोर्ट गरिएकाहरू धेरैजसो दक्षिणी सीमाबाट अमेरिका प्रवेश गरेका र लामो समय डिटेन्सन सेन्टरमा बसेका र शरण निवेदन अस्वीकृत भएकाहरू हुन्। इरानको विदेश मन्त्रालयका कन्सुलर सेवा निर्देशक सत्ती करिमीले आगामी दिनमा करिब 55 जनाको आगमन हुने समेत बताएका छन्।